साथीहरू नमस्कार। यतिखेर म नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय सानेपा ललितपुरमा छु। यो पार्टी कार्यालय। साथीहरू, यो कार्यालय यति बेला अस्तव्यस्त भएको छ। आज संयोगले असोज 3 गते अर्थात् संविधान दिवस, देशले गणतान्त्रिक संविधान पाएको दिन, यही कार्यालय र यही पार्टी र यही सिद्धान्त जसले आज यो मुलुकलाई लोकतन्त्र ल्याउनको लागि यत्रो कुर्बानी गरेको थियो, यति बेला तहस नहस छ। यति बेला आगन्तुकहरूलाई उपस्थितिको लागि एउटा यहाँ माइनोट राखिएको छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामीले पनि एकछिन आफ्नो हस्ताक्षर गऱ्यौँ र त्यसपछि यो पार्टी कार्यालयको यो पृष्ठभूमि वरिपरि कतैतिर पनि बाँकी छैन। साथीहरू, यो भदौ 23 गते सुरु गरेको जेनजी आन्दोलनले देशमा शासन सत्ता परिवर्तन मात्रै गरेन, देशका महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भए। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म सबै पार्टीका अफिसहरूदेखि व्यक्तिका सम्पत्तिहरू सबै आगजनी भए, ध्वस्त भए। यसै सन्दर्भमा ध्रुव दाई र म पार्टी कार्यालयतिर एकछिन हेरौँ भनेर गएको। वास्तवमा यो हेरिसकिने परिस्थिति नै छैन। यहाँ सबैतिर आगोले तहस नहस भएको छ। यो कुरा हेरिरहँदाखेरि मन भक्कानिएर आउँछ साथीहरू। यो पार्टी कार्यालयको यो ग्राउन्ड फ्लोर हो। यहाँ यो पार्टीका सबै दस्तावेजहरू राख्ने, अफिसियल्ली कामहरू सबै यही फ्लोरमा हुने गर्दथे। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले यो पुरै खरानी खरानी छ। झ्याल, ढोका, काठ भए जति संरचनाहरू कति थियो होला। यति ठुलो घरमा यति ठुलो पार्टीको ऐतिहासिक दस्तावेजहरू कति धेरै थिए। आज यी सबै दस्तावेजहरू सबै खरानी भएका छन्। यो हेर्न पनि नसकिने परिस्थिति छ साथीहरू। हेर्नुहोस्, यो जुनसुकै कोठामा तपाईँ हेर्नुहुन्छ भने यस्तै यो खरानी छ, सबै तहस नहस भएको छ। यो परिस्थिति हेर्दाखेरि एकदमै धेरै धेरै मन दुखेर आउने। यहाँ केही स्वयंसेवी साथीहरू पनि यताउता अब हेर्दै हुनुहुन्छ। सायद पार्टीले अब फेरि यो निर्माणको लागि केही प्राविधिक साथीहरूसँग पनि छलफल गर्दैछ कि। यति बेला हामी भावविह्वल भएर ध्रुव दाई र म पार्टी कार्यालयका विभिन्न कोठाहरू, विभिन्न ठाउँहरू हेर्दै हामी यसरी विभिन्न कोठाहरूमा घुम्दैछौँ साथीहरू। साथीहरू, यो चाहिँ हल हो। यो करिब 300-400 जना मान्छेहरू यहाँ बसेर ठुल्ठुलो कार्यक्रमहरू गर्न मिल्थ्यो। एकदम सबै कुराहरू एकदम व्यवस्थित तरिकाले यो हललाई बनाइएको थियो। र अहिले यो हल पनि अब अहिले यहाँ भएको छ, जलेको छ। यसै गरी यहाँ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, सबै साथीहरू हेर्दै हुनुहुन्छ, सबै तलमाथि गर्ने, घुम्ने, हेर्ने यी कुराहरू सँगसँगै चलिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ के भने नेपाली कङ्ग्रेस पार्टीले यो कोठामा एउटा सुन्दर लाइब्रेरी बनाएको थियो साथीहरू। यो लाइब्रेरी एउटा मलाई पहिलोचोटि मैले यो लाइब्रेरी हेर्दाखेरि एउटा ज्ञानको केन्द्र जहाँ हामी पढ्न पाउनेछौँ, सिक्न पाउनेछौँ, धेरै कुराहरू बुझ्न पाउनेछौँ भन्ने लाग्थ्यो। आज त्यो पनि आज जलेर धुजा धुजा भएको छ। यसमा महामन्त्री गगन कुमार थापा लगायत नेताहरूले गर्नुभएको त्यो योगदान प्रशंसनीय छ, तर अब त्यो एउटा कालखण्ड जस्तो मात्रै भयो। यसै क्रममा यहाँ ध्रुव दाई विभिन्न नेताहरूका जलेका तस्बिरहरू पल्टाउँदै हेर्दै गर्दै हुनुहुन्छ। म वास्तवमा ध्रुव दाई अझै एउटा पुरानो एउटा नेता, एउटा कार्यकर्ता जसले पार्टीलाई अन्तर्मनदेखि माया गर्नुहुन्छ। आज उहाँलाई यो सबै दृश्यहरू हेर्दाखेरि एकदमै उहाँलाई भावविभोर हुनुभएको छ। यो कुरा हामीले कसलाई व्यक्त गर्ने साथीहरू? यो यहाँको यो परिस्थिति साँच्चीकै एउटा ठुलो युद्धबाट फर्केर आएपछिको परिस्थिति जस्तो देखिन्छ। अहिले हामी पार्टी कार्यालयको छतमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ छतबाट पर किर्तिपुरसम्म अनि यो बल्खुको पाखाहरू अनि यो काठमाडौँ सहर सुन्दर देखिएको छ। यहाँ ध्रुव दाई यो सबै परिस्थितिलाई हेरेर उहाँ यसो आफूले आफूलाई कन्ट्रोल गर्न कोसिस गरिरहेको जस्तो लाग्छ। यहाँ पार्टीको झन्डा फरफराइरहेको तपाईँ देख्न सक्नुहुन्छ। यसै सन्दर्भमा यो सबै हेरेपछि कस्तो महसुस भयो भने म थोरै कुरा ध्रुव दाईसँग गर्छु है त।
यो चाहिँ एउटा विध्वंसको एउटा नमुना देखिन्छ। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी जसले बोल्न सिकायो, लेख्न सिकायो, पढ्न सिकायो र समाजमा परिवर्तनको चाहिँ वाहक थियो, त्यसको चाहिँ संरचना ध्वस्त बनाउनु भनेको नेपाललाई अब फेरि नेपालीहरूलाई पहिलेकै 2007 सालभन्दा अगाडिको अवस्थामा पुर्याउनु हो भन्ने मेरो बुझाइ छ।
अहिले त कति लगभग यो त करोडौँको क्षति भयो होला नि दाजु?
यो त हाम्रो लागि त अरबौँको हो होइन, यो अरबौँको क्षति हो। हाम्रो यो आस्थाको धरोहर हो। जस्तो पशुपतिनाथमा चाहिँ जो हामी सनातनीहरूको जस्तो आस्था छ, हामी नेपाली कङ्ग्रेसका प्रजातन्त्रका प्रजातान्त्रिक अभ्यासका मान्छेहरूलाई नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा लागेको आगो भनेको पशुपतिनाथमा लागेको आगो सरह हो र यसलाई चाहिँ नेपालका हाम्रा नेताहरूले सजग र इमान्दारी साथ बुझुन् भन्ने मेरो बुझाइ छ।
हजुर, दाइले भन्नुभयो जस्तै अब नेताहरूले यो कुरालाई पक्कै पनि गम्भीर रूपले सोच्नु भएको छ, गम्भीर रूपले बुझ्नु भएको छ जस्तो लाग्छ। तर पनि यो भन्दै गर्दाखेरि यो जुन अहिले जुन खालको एउटा विपत्ति, जुन खालको भयावह अवस्था आयो, यसमा कमसेकम मेजर पार्टीहरूले, मेजर नेतृत्वहरूले बेलैमा अलिक गम्भीर भएर नसोच्दाखेरि आज हामीले जुन खालको परिणामहरू भोग्यौँ, अब पक्कै पनि हामी सोचिनेछौँ, हामी सिक्नेछौँ र यी सबै कुराहरूलाई सुधार्दै अब पार्टीलाई नयाँ गन्तव्यमा लिनको लागि हामी सबै जुट्नुपर्ने अवस्था पनि यो हो साथीहरू। यो बाहिर बीपी कोइरालाको तस्बिर अनि छेउमा झन्डाहरू छन्। यसै गरी यहाँ विभिन्न साथीहरू यहाँ हुनुहुन्छ। त्यसै क्रममा अहिले हामीसँग यहाँ हाम्रो युवराजजी, हाम्रो युवा नेता हुनुहुन्छ। अहिले उहाँ पनि हामीसँग यहाँ हुनुहुन्छ। यहाँ धेरै साथीहरू क्रमशः आउने क्रम छ। यसै क्रममा आज यहाँ यो नेपाली कङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठक पनि चल्दैछ भन्ने कुरा हामीले पनि सूचना पायौँ। अब नेताहरूले पक्कै पनि अहिले समय सुहाउँदो अहिलेका युवाहरूलाई युवा मैत्री तरिकाले अब यो निर्णयहरू गर्नुहोस्, पार्टीलाई राम्रो बनाउनुहोस् र यो अहिलेको यो त्रासदी योबाट बाहिर निकाल्नुहोस् भन्ने हाम्रो शुभकामना छ साथीहरू। साथीहरू, मैले तपाईँहरूलाई पहिले पनि भने, यतिखेर पार्टी कार्यालय परिसरमा धेरै साथीहरूले बसिराख्नु भएको छ, कुरिराख्नु भएको छ। नेतृत्वले के बैठकमा के निर्णय गर्ला भन्ने चासो एकातिर छ। यसै क्रममा यतिखेर कङ्ग्रेस नेताहरू बाहिर निस्किने क्रम जारी छ। तपाईँहरू डाक्टर शशाङ्क कोइरालालाई तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी विभिन्न नेताहरू आउँदै हुनुहुन्छ बाहिर। कङ्ग्रेसका उपसभापति धनराज गुरुङ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मलाई विश्वास छ पक्कै पनि कङ्ग्रेसले समय अनुकूल निर्णय गर्यो होला र भोलि यस्ता बैठकहरू पनि फेरि पनि होलान्। यो बैठकको निर्णय अहिले हामीले कुरा गर्ने समय पनि छैन, यो कुनै रूपमा आइहाल्छ, अब यो जानकारी भइहाल्छ भन्ने लाग्छ। तपाईँ सुरक्षाकर्मीहरू देख्नुहुन्छ। यसै गरी यहाँ विभिन्न साथीहरू यो सुकेको रुखले एउटा कथा भनिरहेको जस्तो लाग्छ साथीहरू। यसै क्रममा अहिले यति बेला यहाँ कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाज्यूलाई कुर्ने साथीहरू पनि यहाँ धेरै हुनुहुन्थ्यो। यसै क्रममा उहाँ माथि झर्दै हुनुहुन्छ। उहाँ यहाँ आउने बित्तिकै साथीहरूले, धेरै साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रतीक्षा गरिरहनु भएको छ। महामन्त्रीज्यू आएसँगै सबैसँग भेटघाट, एउटा कुराकानी, सामान्य छलफल, हलवाई भयो। उहाँप्रति नेपाली कङ्ग्रेस पार्टीले गरेको आशा, भरोसा, विश्वासको सन्दर्भमा त हजुरहरू सबै जानकारी नै छ। यसै क्रममा यहाँ सबै साथीहरूले महामन्त्रीज्यूसँग एकछिन फोटो खिच्ने कामहरू भयो र सौहार्दपूर्ण तरिकाले साथीहरू हाँस्दै खेल्दै हामी पनि छुट्यौँ। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने हामीलाई केही सल्लाह सुझाव भयो भने हामीलाई दिनुहोला भन्दै म पनि यसलाई छुट्टिन्छु। फेरि भेटौँला है त। नमस्ते, बाई बाई।